साथी हो, म चाहिँ अब फेरि लागेँ ए कोसेली सोसेली बोकेर फेरि अर्कोतिर बोलाउनु भयो। गाउँमा त यस्तै हो क्या, खासमा यहाँ हामी हाम्रो यता दिदीकोमा फुपूकोमा आएको, अहिले त सबै गाउँले आफन्त जस्तो हुनुभएको छ, बोलाउनुहुन्छ, ल आउनु न भन्नुहुन्छ, ल आउनु न भन्नुहुन्छ, अनि रित्तै जाने कुरो भएन। अब फेरि ल्याएको पनि धेरै चिज होइन, गाउँमा अप्ठ्यारो क्या, यो चाहिँ समस्या क्या। अब बाइकमा आउँदा गाह्रो हुने, अब थोरै कसैले के लानु, धेरै ल्याउनु छैन, अब के गर्ने, यहाँ यस्तो समस्या भइरहेछ। अनि पानी परेर म यसरी चप्पल सप्पल उँभो फर्काएर हिँड्दैछु। अब ऊ त्यहाँ एउटा घरमा बोलाउनु भएको, यस्तै छ है, घुमो खायो डुलो, ए साह्रै घुमन्ती भएको छु म नि। यहाँबाट ऊ त्यो घरमा जान थालेको हामी। त्यो कुन चाहिँ घर हो त्यहाँ? हामी पल्लो घर हो कि वल्लो घर हो? फेरि त्यहाँ दुईवटा घर सँगै छन्, यतापट्टि चाहिँ हो कि यतापट्टि चाहिँ हो? यो दुईवटा घर हो, एउटै घरको यता र यता, त्यतै जाँदै हो।
हामी उयो बिच बिहान घर।
होइन, यो घर त यही हो कि उतापट्टिबाट हो कि यतापट्टिबाट हो? दुईतिर छ नि त यहाँ त।
यतैबाट जाने एउटै ठाउँ पुगिन्छ।
हो, खोइ मान्छेको नामै थाहा छैन। ऊ त्यो घरमा हिँडेको। हजुर हो, दानबहादुर घरमा हिँडेको हो। तपाईँको चाहिँ कहाँ हो नि? उयो उयो ए ए हस् हस्। ल यहाँ हो बोलाउनु भएको, कता हो अब? अबै झन्नै ठोकियो त बाटामा नि।
मैले खुट्टा बाँधेको थिएँ, अहिले त
आमा के गर्नुभएको यस्तो नि?
उता बस्नु न पर।
यो यता राखिदिउँ, यहाँ राखिदिउँ।
हुन्छ।
जाडो
किन यस्तो गर्नु होला थाहा
के बनाउँदै हुनुहुन्छ नि? डल्ला पार्दै हुनुहुन्छ त?
मोमो बनाउँदैछु हामी त।
ए
अघि छोराले मोमो खाने भने नि।
जाडोमा
कति छिटो त नि?
मोमो खाने कुरो भयो जाडोमा, अनि त्यही भनेर जाडो बनाउनु पऱ्यो भनेर अनि मोमो बनाउँदैछु।
सुपर फास्ट हुनुहुँदो रहेछ नि त एकैछिनमा।
हजुर बसिएछु म त।
हामीले एकजना मान्छेले बाटो देखाइदिनु भयो फेरि यहाँ आउने,
गोपाल दाइले।
गोपाल खड्का नयाँ वर्षको शुभकामना दिनुभयो फेरि।
गोपाल दाइले यहाँ, गोपाल खड्का।
ए
नयाँ वर्ष नि लगाइसक्यो अरे।
लाग्यो अब लाग्यो।
ल बेस्ट अफ लक, राम्रोसँग जानु, अल the best. ल नयाँ वर्षको शुभकामना अरे।
कति जाने छ त हाम्रो छोराले।
जान्न त त्यस्तै।
गर्ने क्या, पहिला यो दुइटा जोड्ने होइन, अनि त्यसपछि यताको केही नहुने, यताको चाहिँ यसलाई यस्तो बटार्ने, डबल गर्ने, अनि योसँग ल्याएर जोड्ने क्या यतासँग।
अँ म बेलौँ क्या हो, मोमो पकाउने साथी ट्रेनिङ पनि हुँदैछ नि त यहाँ त।
मिठो छ है।
अनि यसरी यो फेरि यो फेरि यता ल्याएर यतातिर ल्याएर योसँगै फेरि टाँसिने यस्तै।
होस्, त्यो अल्छी काम गर्दैन म।
मैले मुसाको बनाइहालेँ भन्नु नि।
बनाइ।
त्यहाँ भुइँ सुनिन नि त फेरि।
सानो भाइको हो क्या, सानो भाइको।
पिरा हो भन्ने छँदैछ कोही।
पिरा हो भने छँदैछ।
यो हजुरले आकार बिगारकै चलाउँदिनँ है म।
जति नै पानी आइदियो।
आलु पोलेको आलु,
उसिनेको सरखण्डा।
उसिने सरखण्ड।
कत्रो बनाउने हो? अलिक ठुला भएछ नि डल्ला होइन?
बेच्ने होइन के होइन।
ठुल्ठुलै खाने हो समोसा साइजको
हजुर त्यही
अलि बाहिरको रोटी बाक्लै गर्दै नि हुन्छ होला।
मात्र भयो नि।
समोसा साइजको।
रोटी चाहिँ अलि बाक्लो गर्ने होला।
भनेर नि मैले पनि ठुलै बनाइदिएँ त। त्यसै भनिन् बुहारीले नि।
रोटी अलि बाक्लो बनाउने होला कि
हो?
धेरै बाक्लो पनि नबनाउँ,
पातलो छ,
ठिको ठिको बनाउनु न।
पातलो छिटो पाक्छ
अहिले पातलो छ।
पातलो छिटो पाक्छ।
ए हो,
पातलो अलि मिठो नि हुन्छ फेरि।
पातलो मिठो नि हुन्छ, अलि छिटो पनि पाक्छ। ल अनि त्यति छिटो गर्ने मान्छे त्यहाँ बसेर हुन्थ्यो कहिले?
अहिलेदेखि
ओ मैले पिठो लाएन नि त, उहाँले पिठो लाएर नि आइडिया हुँदैन नि त।
हो, पिठो लाएन भने चाहिँ सक्दिनँ फेरि।
पिठो नलाउँदाखेरि टाँसियो, पिठो लगाएपछि टाँसिएन।
हो,
ल अब दुईजनालाई त जति पाकेको जस्तो छ हेर्नु त।
सिप चाहियो नि। कसले राखेको?
मोमो खाउँ ल, यसैमा छेउछेउमा हालौँ।
छेउमै राखेँ मैले त।
हुन्छ,
पाक्यो त, पाक्यो है, पाक्यो त।
ऊ त्यो सानो आउँछ, सानो आउँछ।
पिरो धेर भएछ कि
ठिक छ, हुन्छ। चम्चा पनि चाहिँदैन मलाई त मोमो खान फेरि ट्याक्कै।
अनि
अस्ति नै बुढी मले सम्झेर नखाइकन आउनु भनेर सम्झेर थाहा छैन।
यसले खाएको छैन नि, सम्झाएर पो खाएकै छैन।
लु लु
बनाइहालौँ नि त्यो नि।
भएकै छैन, किमा तयार भयो? त्यसमा त खोइ के के हाले?
पिरो धेर छ छैन? ठिक छ।
ठिक्कै छ।
अचार थोर भयो हो।
ओ दुईवटा जोडी चाहिँ ठुलो हुन्छ।
होइन, तलतिर ठुलो छैन।
ऊ त्यो सानो भाइ हाल्नु न।
ल पुरै यहाँ मोमो खान आइयो, मोमो खाइयो,
के हाल्नु सानो भाइले के मोमो छ,
मिठो छ है मोमो, मिठो छ मोमो एकदमै।
दामी छ,
मिठो भएछ।
मिठो भएछ।
ल मिठो बनाएर खाइसोस् हजुरहरूले, यस्तै गाउँको चिज।
मलाई चाहिँ नहाल्नु, यति भए पुग्यो।
नै भयो।
भयो,
भयो।
सानोलाई हालिदिनु दुइटा हालिदिनु।
गाउँको चिज मिठो भनेर खानुपर्छ। जाडो छ, जाडोले गर्दा मिठो हुन्छ।
मिठो छ, मिठो।
खाइ छोरी।
ल खाइ ऊ सन्धि खै।
छैन पवन त दुइटा काट्नु।
एक लट मोमो खाएर फेरि अर्को लट बनाउँदै हुन्छ यहीँ। हामीले खाइसकिहाल्यौँ अहिलेको।
गाउँको मोमो यस्तै हो, पिरो बेस गरिरहेको छ।
भयो होला।
यो घरमा आएर मोमो खाइयो, मोमो बनाइयो, खाइयो, पिरो ट्वाक्क पिरो भएर मै खाएर पिरो मारेँ, आँसु आउला जस्तो भयो। यो पछाडि हेर्नु न कस्तो राम्रो हिउँ परेको डाँडा देखिरहेको छ क्या, यो आज मात्रै परेको हिउँ। अनि यतापट्टि चाहिँ म आएको घर हेर्नु है, ए हामीलाई बोलाउनु भएको थियो यहाँ यो घरमा मोमो खान आउनु भनेर निम्ता थियो। आइयो खाइयो, रमाइलो भयो। अनि हिउँ परेको डाँडा चाहिँ ऊ त्यहाँ हेर्नुहोस्, टिलिलिली हिउँ परेको छ। साथी हो, राति राति फेरि हामी अर्को घरमा टर्च लाइट बाल्दै खाना खान हिँड्दैछौँ।
यसरी टर्च लाइट बाल्दै
बोलाउनु भयो, अब गाउँ गाउँ घुमेर खानुपर्ने अवस्था छ यतिखेर राति, मध्यराति अन्धकारमा। लडिएला दिदी, लडिएला। लु मलाई चाहिँ यसमा दिनु आज। कचौरो बोकेर माग्न आएको छु म।
ठिक कचौरा है अहिले।
यहीँ ठिक छ।
गुड। मलाई कस्तो मन पर्दो तरकारी पकाउनु भएको छ सानो मुवाले भने यस्तो चाहिँ मन परेन मलाई भन्थ्यो अस्ति कैलाश क्या।
कसले
ल अघि मोमो खाएर गयौँ, अहिले फेरि खाना खान यहीँ आयौँ। अब गाउँलेलाई खाने बानी लाग्यो, काम गर्न मन लाग्दैन। कति समय खाने हो हामी यहाँ।
त्यसो चाहिँ भन्नु हुँदैन है,
डुल्दै खाँदै अनि
डुल्दै खाँदै डुल्दै खाँदै।
डुलेर खाएको चाहिँ होइन है, त्यो चाहिँ भएन है।
भाइ आऊ है, भुइँची भयो।
झोल राख्ने होइन है, झोल राख्दा ठिक हुन्छ यो।
पल्लो भाँडामा चाहिँ खिर रहेछ,
के कस्तो बिजोगले बारी नाच्ने हिलो काटेर ठ्याक्कै हिलोमा
यो चाहिँ टाढाबाट हो।
ए यस्तोमा अनि के
अब 2 दिनको पानी खेतको हिलो त्यो गाडी
बकुल्ला दामी मनपर्ने तरकारी। यो पल्लोमा चाहिँ खिर छ।
पल्लोमा के छ?
बाटो त्यस्तै म त्यो बाटोमा ओर्ने बाटो छैन।
यसमा बाख्राकोले छ, पल्लोमा बाख्राकोले छ।
उहिलेर गएको मान्छे भइसक्यो खेतै।
भैँसी पुऱ्याउनु गइछ ल। कता मुन्टी छ सुती चाहिँ एक्लै भोकै तिर्खै।
ललिपप कसले दिएको? ललिपप कसले दिएको भाइ?
कचौले
अङ्कलले? ए गुलु बाले, गुलु बाले,
थोरै थोरै राख्नु न, धेरै त फेरि
गुलु मम्मी।
म एक त खानु परिहाल्छ नि,
सकिँदैन होला नि।
हो
अहिले ममा पनि थोरै खाइसकेको छ नि,
आम्मामा त्यत्रो त के,
थोरै थोरै खान्छु म, थपिदिनु न है। म थप्छु खाएँ भने
त्यत्रो त खाइसकिँदैन नि।
एक त खाइन्छ।
आफ्नै घरमा रुनु पर्दैन कि
होइन, लाज मान्ने भए त अब भर्खरै आउँदै आउँदैन थियो अहिले फेरि भरे खाएर गएर फेरि
अब त आफ्नै जस्तो भइसक्यो,
के गर्ने, आफ्नै घरमा रुनु पर्दैन।
हुन्छ हो है, लाज मान्ने हामी आउनु हुँदैन है।
लाज मान्न छोडिसकेँ मैले अब।
लाज मान्ने भए भर्खरै मोमो खाएर गएर फेरि भात खान आउँथ्यौँ त अनि
ठिक्क हो, एकदम जानेको, यस्तो मान्छे चाहिँ अझै मनपर्ने। हामी
ल
ठाउँमा त
त्यति नै ठाउँ ए स्वाद पुग्न स्वाद नुन चाहिँ अब मैले बम राखेको छु आज।
आजको खाना चाहिँ हाम्रो दामी खिर छ, भैँसीको खिर, बकुल्लाको तरकारी, त्यसपछि अघि भर्खर मोमो खाएर गएको,
कस्तो भयो तरकारी हेर त दिदी। कान्छी मान्छे मिले खाइन्छ कचौरा नै कल गरिदियो।
ट्याक्क यसो गर्ने, झ्याप्प बस्ने, झ्याम्मा खाइदिने।
ठिक छ, नुन ठिक छ। ऊ नानीहरू
नानीलाई समाइदिनु।
ओहो
हो फेरि कस्तो भएछ?
दामी छ, एकदम मिठो छ।
दामी भएछ।
खिर त नमिठो भन्ने कुरै भएन।
हुन्छ र त्यस्तो। ओ सानोलाई दादा सुत्यो रे, ल सानो खाऊ।
तातो छ, एकछिनपछि खान्छ।
पुग्छ, सुपर नाइट मोड हो।
थालमा खाने ल, थालमा खाइदिनुहोस् ल, थालमा खाइसोस् ल, यसमा खाइसोस् ल, ल चम्चा।
ल
त्यति बेला मलाई चाटेर चाटेर मुनि मुनि चाटेर।
हस् गयौँ,
मैले
हस् ल, हस् ल, धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।
ल राम्रोसँग
खाटमा राखिदिएको छु ल, तल दुधको भाँडो पूजाको खाटमा राखिदिएको छु।
ल ल
ल गयौँ ल, दुःख भयो
हस् दुःख दिउँ है।
दुःख के दुःख हुनु, कस्तो खुसी भयो।
ए मैले त केही नभनी भाइहरूले भनेपछि भइगयो नि है।
भयो।
भयो, एउटै हो।
खुसी छौँ हामी त, औधी खुसी।
हामी नि एकदम खुसी।
हामी झन् खाना आएको मान्छे खुसी भइहाल्यो नि।
हाल्ने काजी।
खाऊ खाऊ भन्नुहुन्छ भिनाजु नि, खाऊ खाऊ भन्नुहुन्छ, दिदी खाऊ खाऊ भन्नुहुन्छ।
यसो सुनेपछि त्यो फेरि भिडियो
खाएको
खाएको खाइ खाएको खाइ,
आउँछ नि।
खाएको खाइछु, फेरि मासुमा लागेँ।
खिर पेट भयो अनि खिर र तरकारी खाएर आएर फेरि मासु।
मासु भनेको मासु भने जस्तो हुन्छ फेरि।
अब ताप्दै मासु खाने पनि मजा बेग्लै छ।
अब तातो पानी खाने कि अलिअलि
अब चितुवा आएको छ बाहिरतिर, तातो पानी खाएर रातभरि चितुवा।
केही गर्दैन, आउँदैन क्या घरमा त।
डाडुले हाल्छ, डाडुले
भैँसीको दुधको तरै बाक्लो है।
बाक्लो।
माटोको उसले
ए दिदीले दिएको दिई खुवाएको खुवाइ खुवाएको खुवाइ, अब फेरि दुध खाने भनेर यहाँ कति खानु त नि,
चाहिँ हुन्छ त्यसै खानुपर्छ।
यो कुरौनी सट्ट कोरेमा लाग्छ
खानै जन्मेको रहेछ म त।
कोरिँदैन होला हौ,
कोरिन्छ।
मिठो फेरि दुध त्यस्तै छ बाक्लो। ल ल दिदी त्यो कप
लड्दैन होला है।
माइक कनेक्ट हुन्छ त्यहाँ?
कनेक्ट छैन। मैले आज खुकुरीको बारेमा नयाँ कुरा पत्ता लगाएँ फेरि। आगो ताप्नु बुढा, कुरा सुन्नु बुढाको भनेको चाहिँ अहिले भिनाजुहरूसँग बसेपछि धेरै कुरा जानिसकेँ मैले। यो मलाई खुकुरी जस्तो मात्रै लाग्थ्यो, अनि यहाँ चक्कु हाल्ने ठाउँ जस्तो मात्रै लाग्थ्यो, यहाँ धेरै चिज हाल्ने ठाउँ पाइँदो रहेछ। यसको चाहिँ यहाँ भिनाजुले भनिदिनुहुन्छ के के रहेछ भनेर।
यसलाई खिसा भनिन्छ, खिसा।
ऊ खिसा,
अनि यसको यतापट्टि अघि झुलो भन्थे आगो पार्नलाई, झुलो यहाँभित्र राख्ने, अनि यहाँ चकमक राख्ने, अनि डल्ची ढुङ्गामा त्यो ढुङ्गा
हजुर आगो बाल्ने,
सियो पनि राख्थ्यो सियोहरू।
सियो अनि राख्ने, अनि ढुङ्गा र त्यो चकमकमा झुलो निकालेर आगो ठोसेर आगो निकालेर बाल्ने।
हजुर। ए यहाँ म चक्कु हाल्ने मात्रै होला भनेको हुँदो रहेछ। अनि यसलाई यो उ गर्ने चाहिँ तपाईँको सिलाउने, छाला सिलाउने चाहिँ
सिलाउनु, छाला सिलाउनु चाहिँ गाईको त्यो ढाडको नसा, नहर भन्छन् त्यसलाई, गाईको नहर।
ए
त्यो नहरले चाहिँ अनि जिरा
स्पाइनल कर्ड
स्पाइनल कर्डको त्यो नसा झिकेर,
नसा चाहिँ
नसा झिकेर अनि त्यसलाई चाहिँ जिरा जिरा बनाएर
सिलाएको हेरौँ त।
हजुर
ल सिलाइ।
अनि यसरी
यस्तो बनाएर सिलाएको हुँदो रहेछ है। अनि यहाँ देखिन्छ यो चाहिँ त्यो प्लास्टिकको नहर चाहिँ होइन रहेछ, माछा मार्ने बल्छीमा आउने नहर होइन रहेछ, यो चाहिँ गाई गोरुको ढाडको नसा रहेछ, त्यस्तो रहेछ।
होइन त्यो गाईको नहर
तिनवटा गोजी हुँदो रहेछ नि त्यसमा।
तिनवटा गोजी हुँदो रहेछ यसमा, यसमा पनि छ। मलाई थाहा थिएन यो कुरा चाहिँ। यस्तो यो निक्लिन्छ,
अब त्यो नयुज नगरेर टाइट भएको।
निस्किन्छ। अलि टाइट भएको यो सुकेर
सुकेर टाइट भएको रहेछ यो
त्यो तिनवटा हाल्ने चिज चाहिँ के के हुन्छ अरे?
कर्दा, सुइरो, अनि त्यहाँबाट चकमक।
सुइरो एउटा चकमक।
ए हजुर,
चकमक भनेर आगो पार्ने, सुइरो खोप्ने, अनि कर्दा चाहिँ सानो सानो भागहरू काट्नलाई।
यो कुरो चाहिँ मैले पहिलोचोटि थाहा पाएँ। मलाई यो चकमक र ऊ हाल्ने चाहिँ थाहा थियो, कर्दा हाल्ने चाहिँ, तर यसभित्र पनि एउटा पर्सको आकारको यो चाहिँ मैले पहिलोचोटि देख्दैछु क्या, मलाई थाहै थिएन के।
त्यो पनि अनौठो। अनि त्यो गाईको ढाडको नसाले सिलाउनु भनेको धेरै अनौठो।
धेरै अनौठो हो त यो, यसमा पनि त्यसरी सिलाएको हुँदो रहेछ नि।
त्यसरी त्यसरी सिलाउ।
ल यो हजुरहरूलाई थाहा थियो र दुईतिर गोजी भएको छ, एकतिर यता एकतिर यता,
त्यो नसा चाहिँ निकालेर सुकाउँछन् होला होइन, घाममा सुकाएर दह्रोमा पनि।
सुकाउँछ।
कस्तो दह्रो हुँदो रहेछ नचुडिने।
दह्रो रहेछ नि यो त। ल नयाँ कुरो जाने मैले, तपाईँहरूलाई थाहा थियो यो कुरो?